नमस्कार साथीहरू, गत फागुनको 23 गतेबाट प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले आज बक्स अफिसमा 5 दिन पार गर्दैछ। त्यसै गरी गत फागुनको 14 गतेबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू लाज शरणम, मायावी र फेरि रेशम फिलिलीले भने आज बक्स अफिसमा 14औं दिन पार गर्दैछन्। त्यसैले साथीहरू, आजको यस भिडियोमा कुरा गर्नेछौँ होस्टेल 3 चलचित्रको बक्स अफिस कलेक्सन कति सार्वजनिक भयो र यी तीनवटा चलचित्रहरूले बक्स अफिसमा के कति कलेक्सन गरे त। अहिले बक्स अफिसमा कुन चलचित्रले मार्दैछ बाजी? आजको भिडियो सुरु गरौँ। पहिला कुरा गरौँ साथीहरू होस्टेल 3 चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, होस्टेल 3 चलचित्रले अहिले बक्स अफिसमा धमाकेदारको बक्स अफिस कलेक्सन गरिरहेको छ। यस चलचित्रले अन्य चलचित्रहरूको तुलनामा राम्रो व्यापार गर्न सफल भएको छ। साथीहरू, यसरी हेर्दा होस्टेल स्टार कलाकारहरू जन्माउने फिल्म श्रृङ्खला बनेको छ भन्दा फरक नपर्ला। हुन पनि होस्टेल श्रृङ्खलाको सबैभन्दा सकारात्मक पक्ष नै नयाँ कलाकारहरू लिएर फिल्म बनाउने देखिएको छ। यसपालि होस्टेल 3 मा पनि शीर्ष भूमिकामा सबैजसो नयाँ अनुहार रहेका छन्। यसपालि होस्टेल 3 मा पनि शीर्ष भूमिकामा सबैजसो नयाँ अनुहार नै रहेका छन्। यसका कलाकारहरू मात्र नभएर निर्देशक शशाङ्क कँडेल पनि नयाँ नै हुन्। साथीहरू, होस्टेल मेडिकल पढ्ने विद्यार्थीहरूको होस्टेल जीवनको कथामा बनेको थियो भने होस्टेल रिटर्न्स इन्जिनियरिङ कलेजका विद्यार्थीहरूको कथामा बनाइएको थियो। होस्टेल 3 भने IT college पढ्ने विद्यार्थीहरूको होस्टेल जीवनको कथामा बनेको छ। यसको फ्लेभर होस्टेलको अघिल्लो श्रृङ्खला जस्तै लाग्छ। साथीहरू बीच मित्रता, झगडा, प्रेम, बिछोड र उतार चढावकै कथा रहेको छ। कलेजका अघिल्लो र पछिल्लो ब्याचको विद्यार्थीहरू बीचको द्वन्द्वको कथा यसमा पनि निरन्तरता दिएको छ। कथा वाचन भने यसपालि वर्तमान र विगतलाई समेट्दै अगाडि बढाइएको छ। खिचाइ, location, framing, light, colour, background स्कोरको पक्ष राम्रै रहेको छ। होस्टेल नयाँ नयाँ सम्भावना बोकेका कलाकारहरू भित्राउन यसपालि पनि सक्षम देखिएको छ। यसलाई फिल्मकै सबैभन्दा सबल पक्षको रूपमा लिन सकिन्छ। पश्चिम क्षेत्रबाट टिकटकमा चर्चित पारस बम ठकुरी यानि कि कुलवाई, सिक्किमका चर्चित कलाकार Padam Tamang, the voice of नेपालबाट चम्किएका भुटानका रिहान गिरीलाई डेब्यू गराउनुमा निर्माता निर्देशकले राम्रै तयारी गरेको देखिन्छ। पछिल्ला वर्ष सम्भावना बोकेका नयाँ कलाकारहरूको खडेरी देखिएको समयमा होस्टेल 3 बाट उदाएका कलाकारहरूमा सम्भावना देखिएको छ। यद्यपि कति सफल हुन्छन् त्यो उनीहरूकै आगामी मेहनतमा भर पर्छ। त्यस्तै होस्टेल 3 बाट फिल्म क्षेत्रमा सम्भावना बोकेको नयाँ निर्देशक समेत पाएको छ। समग्रमा साथीहरू, होस्टेल 3 आँखालाई नबिजाउने फिल्म हो। मनोरञ्जनको हिसाबले हेरुन्जेल रमाइलै लाग्छ। विशेष गरी नवयुवा पुस्ताले यस चलचित्रलाई रुचाएको सामाजिक सञ्जालहरूमा पनि देख्न सकिन्छ। यस चलचित्र होस्टेल 3 ले बक्स अफिसमा पनि राम्रै कलेक्सन गर्न सफल भइरहेको छ। यस चलचित्र होस्टेल 3 ले प्रदर्शन भएको पहिलो दिन करिब 40 लाख रुपैयाँ बराबरको बक्स अफिसमा ग्रस ओपनिङ गर्न सफल भएको थियो। त्यसै गरी साथीहरू, 3 दिन पार गर्दासम्म भने होस्टेल 3 चलचित्रले 1 करोड 46 लाख रुपैयाँ बराबरको धमाकेदार बक्स अफिसमा ग्रस कलेक्सन गर्न सफल भएको छ। 3 दिनमै यति कलेक्सन गर्नु भनेको यस चलचित्रको लागि एकदमै सुखद पक्ष हो। अहिलेका सुपरस्टारहरूको फिल्म आउँदा पनि लगातार बक्स अफिसमा फ्लप भइरहेको बेलामा चलचित्र होस्टेल 3 ले भने हिट हुने सम्भावना बोकेको छ। हिजो चौथो दिन भने होस्टेल 3 चलचित्रले करिब 10 देखि 12 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गर्न सफल भएको छ। आज यस चलचित्रको पाँचौं दिन चलिरहेको छ। आज बिहान मोर्निङको सोमा करिब 8 देखि 10% को अकुपेन्सी रहेको थियो भने अहिले दिउँसोसम्म आइपुग्दा करिब 20 देखि 25% को अकुपेन्सी रहेको छ। यसै गरी इभिनिङ र नाइटमा भने चलचित्रको करिब 40 देखि 50% को अकुपेन्सी रहन सक्ने देखिएको छ। कतिपय हलहरूमा चलचित्रको दिउँसोबाट नै 80% को अकुपेन्सी रहेको छ। साथीहरू, आज पाँचौं दिनको दिन होस्टेल 3 चलचित्रले करिब 8 देखि 10 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने देखिएको छ। अब कुरा गरौँ साथीहरू लाज शरणम चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। यस चलचित्र लाज शरणम गत फागुनको 14 गतेबाट प्रदर्शनमा आएको थियो। चलचित्रको शीर्ष भूमिका भने सीताराम कट्टेल धुर्मुस, विजय बराल, अर्जुन घिमिरे पाण्डे, सागर लम्साल बले, हरिश निरौला कक्रोच, प्रेरणा आचार्य मुन्नी, महेश त्रिपाठी, अर्पण थापा, रेणु योगी, विजय लामा, मुकुन्द श्रेष्ठ, माला लिम्बू लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ।
यस चलचित्रका निर्देशक भने कुमार कट्टेल यानि कि जिग्री हुन्। साथीहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले लाज शरणम चलचित्र हेरेर एकदमै सकारात्मक प्रतिक्रिया दिएका छन्। सोमबार साँझ दरबार मार्ग स्थित क्यूएफएक्स हलमा साँझ 6 बजेको सोमा मेयर बालेन शाहले यो फिल्म हेरेका हुन्। चलचित्रमा समावेश नेपाल हाँसेको गीतमा बालेन शाहकै स्वर रहेको छ, जसले दर्शकहरू माझ निकै नै चर्चा पाउन सफल पनि भएको छ। चलचित्र हेरेपछि बालेनले यसप्रति सकारात्मक प्रतिक्रिया दिएका छन्। विशेष गरी उनले अभिनेता सीताराम कट्टेल धुर्मुसको अभिनय र मेहनतको खुलेरै प्रशंसा गरे। बालेनले धुर्मुसलाई आत्मीय रूपमा अँगाल्दै भने एकदमै राम्रो काम गर्नुभएको छ, म पनि कलाकार हुँ, हामीलाई कला देखाउन पाए हुन्थ्यो भन्ने चाहना हुन्छ। लाज शरणम चलचित्र अहिले देशभरिका हलहरूमा प्रदर्शनरत रहेको छ। यो चलचित्र अहिले दोस्रो सातामा प्रदर्शन भइरहेको छ। दर्शकहरूबाट पनि सिनेमाले एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छ। चलचित्र लाज शरणम प्रदर्शन भएको पहिलो दिन 1 करोड 10 लाख रुपैयाँ बराबरको धमाकेदार बक्स अफिसमा ग्रस ओपनिङ गर्न सफल भएको थियो। त्यसै गरी एक हप्ता पार गरुन्जेलसम्म भने यस चलचित्रको बक्स अफिस कलेक्सन विकास बोर्डको डाटामा 2 करोड 70 लाख रुपैयाँ देखिएको छ भने चलचित्रका निर्माण टिमले 3 करोड रुपैयाँ सार्वजनिक गरेका छन्।
साथीहरू, 12औं दिन पार गर्दासम्म भने चलचित्र लाज शरणमले 3 करोड 47 लाख रुपैयाँ कलेक्सन गर्न सफल भएको छ। त्यसैगरी हिजो 13औं दिन पार गर्दासम्म भने 3 करोड 50 लाखदेखि 3 करोड 55 लाख रुपैयाँसम्म कलेक्सन गरेको अनुमान गरिएको छ।
यस चलचित्रको बजेट करिब 3 करोड रहेको छ भने चलचित्र बक्स अफिसमा क्लिन हिट हुनको लागि मात्रै करिब 6 करोडको कलेक्सन गर्नुपर्नेछ। अब कुरा गरौँ साथीहरू मायावी चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, मायावी चलचित्र पनि गत फागुनको 14 गतेबाट नै प्रदर्शनमा आएको थियो। यस चलचित्रले पनि बक्स अफिसमा आज 14औं दिन पार गर्दैछ। लभ स्टोरी जन्द्रमा बनेको फिल्म दिवाकर भट्टराईको निर्देशनमा तयार भएको थियो। यस चलचित्रको कथा पटकथा पनि दिवाकर भट्टराईको नै रहेको छ। मायावी फिल्मको मुख्य भूमिका भने अभिनेता पल शाह, दीपिका परसाई, सुशील सिटौला, करिश्मा श्रेष्ठ, समीम खान, राजाराम पौडेल, प्रशान्त ताम्राकार, लक्ष्मी गिरी, अंशु महर्जन, रवि डंगोल, रमा परसाई, दिपेन्द्र सिंह खडा, संगीता सिलवाल लगायतका थुप्रै कलाकारहरू रहेका छन्। लभ स्टोरी जन्द्रमा तयार भएको फिल्म मायावीले पहिलो दिन बक्स अफिसमा करिब 30 लाख रुपैयाँ बराबरको ग्रस ओपनिङ गर्न सफल भएको थियो भने हिजो 13औं दिन पार गर्दासम्म भने चलचित्रले 1 करोड 30 लाख रुपैयाँ बराबर कलेक्सन गरेको भनेर खबर प्राप्त भएको छ। साथीहरू, अहिले भने मायावी फिल्मको सो पनि एकदमै धेरै घटिसकेको छ। यस चलचित्र मायावी र फेरि रेशम फिलिलीको सो काटेर होस्टेल 3 दिएको छ भन्दा फरक नपर्ला। अब कुरा गरौँ साथीहरू फेरि रेशम फिलिली चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, कमेडी जन्द्रमा तयार भएको फिल्म फेरि रेशम फिलिलीको मुख्य भूमिकामा भने विनय श्रेष्ठ, सुपुष्पा भट्ट, कामेश्वर चौरसिया, निर शाह, प्रकाश घिमिरे, शिशिर वाङदेल, रविन्द्र झा, लक्ष्मी गिरी, महेश त्रिपाठी, एवनराज उप्रेती, मेक्सम गौडेल, प्रकाश दाहाल, सजन थापा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, फेरि रेशम फिलिलीले भने पहिलो दिन बक्स अफिसमा करिब 15 देखि 20 लाख रुपैयाँको ओपनिङ गरेको थियो भने हिजो 13औं दिन पार गर्दासम्म भने चलचित्रले करिब 1 करोडको हाराहारीमा कलेक्सन गरेको छ। यस चलचित्रको पनि आज 14औं दिन चलिरहेको छ र सो एकदमै धेरै घटिसकेको छ। हस्त साथीहरू, आजको लागि यति नै। यदि हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।